नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट प्रसारण तथा उत्पादन भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ त्योखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा आत्महत्या घटनाको डरलाग्दो विवरण सार्वजनिक। बितेको 4 महिनाको अवधिमा मात्रै 500 बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क। मानवाधिकार रक्षकमाथि जोखिम बढेको एक कार्यक्रमका वक्ताहरूको भनाई।
घोराही उपमहानगरपालिकाको पहिलो चौमासिकको सार्वजनिक सुनवाई सम्पन्न। दाङ सहित साबिक राप्तीका 5 जिल्लामा 30वटा अस्पतालको आज एकै दिन शिलान्यास हुँदै।
राष्ट्रिय जनमोर्चा दाङद्वारा कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा सम्पन्न। मंसिर 18 गते राप्रपाले दाङमा बृहत र्याली गर्ने।
र कोरोना विशेष अस्पताल दलझुन्डेमा हिजो थप एक कोरोना संक्रमितको मृत्यु। आज हामीलाई हाम्रो परिवेशका लागि दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार, इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचारहरू हाम्रो परिवेशमा रहनेछ। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षक र समाचारतर्फ। नयाँ युग दैनिकले 40 वर्ष अघि लेनदेन मुद्दाको फैसला कार्यान्वयनको लागि धाउँदै शीर्षकको समाचार आजको अंकमा प्रमुखताका साथ नागरिकको पीड़ासँग जोडिएको समाचार प्रकाशित गरेको छ। कारागारभित्र कानून सिक्दै कैदीबन्दी अर्को समाचार प्रकाशित गर्दा मानवाधिकार रक्षकमाथि बढ्यो जोखिम शीर्षकको समाचार प्रकाशित गरेको छ। बर्खे बाढीबाट जोगिन हिउँदे सतर्कता शीर्षकको समाचार प्रकाशित गर्दा नयाँ युग दैनिकले गणतन्त्र दैनिकमा आजको अंकमा स्थानीयको पीड़ा बुझ्न सांसद चौधरी कोइलावास नाकामा शीर्षकको समाचार तस्बिर सहित प्रकाशित गरेको छ। जनताको गुनासो सुन्दै घोराही उपमहानगर पहिलो चौमासीको सार्वजनिक सुनवाई हिजो सम्पन्न भएको छ। यो समाचार प्रकाशित गर्दा भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा शीर्षकको राष्ट्रिय जनमोर्चाको समाचार आजको अंकमा प्रकाशित गरेको छ। यसैगरी गोरक्ष राष्ट्रिय दैनिकले जनताको उपस्थिति बिना नै सार्वजनिक सुनवाई घोराही उपमहानगरको हिजो भएको सार्वजनिक सुनवाईको समाचार आजको अंकमा विस्तृत रूपमा प्रकाशित गरेको छ। मंसिर 18मा राष्ट्रिय राप्रपाको जनजागरण अभियान सम्बन्धी छलफल भएको छ। मंसिर 18 गते बृहत र्याली गर्ने तयारी सहितको समाचार आजको अंकमा प्रकाशित गरेको छ भने राप्ती पोस्ट दैनिकले घोराईमा सेवाको गुणस्तर बढाउन सुझाव दिएको छ। सार्वजनिक सुनवाईका सहभागीहरूले सो सुझाव दिएको सम्बन्धी समाचार प्रकाशित गरेको छ भने कालाकाटे जंगरहुवा जोड्ने हुलाकी सडकको निरीक्षण गरिएको समाचार प्रकाशित गरेको छ। राप्ती सोनारीमा आफ्नै अस्पताल 1255 कोरोना संक्रमित थपिएको सम्बन्धी समाचार राप्ती पोस्टले आजको अंकमा प्रकाशित गरेको छ। हामी सुरुमा लाग्दैछौं मानवाधिकार रक्षक सञ्जालको पछिल्लो अवस्था, उनीहरूले भोगेका समस्या, अप्ठ्यारा सप्ठ्यारा पक्षहरूका बारेमा छलफल विमर्श भएको छ भने हिजो गरिएको अन्तर्राष्ट्रिय रक्षकहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सो कार्यक्रम भयो। सो कार्यक्रममा साझा धारणा बनेको छ। ती अवस्थालाई लिएर आजको नयाँ युग दैनिकले समाचार प्रकाशित गरेको छ। यही समाचार पहिलो बनाएका छौं।
हिंसामा परेका नागरिकहरूको पक्षमा पैरवी गर्दा सधैँ दुर्व्यवहार र जोखिममा पर्ने महिला मानवाधिकार रक्षकहरूले थप जोखिममा परेको बताएका छन्। महिला मानवाधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा हिजो घोराईमा आयोजना गरेको कार्यक्रममा बोल्दै महिला अधिकार कर्मीहरूले कोरोना महामारीका कारण थप जोखिम र दुर्व्यवहार खेप्नु परेको गुनासो गरेका थिए। हिंसामा परेका महिलाको अधिकारका लागि बोल्दा सधैँ जीवन जोखिममै हुन्थ्यो। यसपालि कोरोनाको जोखिम थपिएको छ। महिला अधिकार रक्षक सञ्जाल दाङकी पूर्व अध्यक्ष सुषमा गिरीले भन्नुभयो, यो महामारीको बेला त घरकै मान्छेले पनि कोरोना सार्छ भन्दै छिछि दूर दूर गर्न थालेका छन्। अधिकारका लागि पैरवी गर्न महामारीकै बेला पनि गाउँघर प्रहरी प्रशासनसम्म धाउनु परेको भन्दै गिरीले नागरिक अधिकारका पक्षमा काम गर्न महामारीका बेला साह्रै गाह्रो भएको सुनाउनु भएको थियो। महिला मानव अधिकार रक्षकहरूले घरमै छिछि दूर दूर हुन थालेपछि गाउँघर छरछिमेकबाट पनि दुर्व्यवहार हुन थालेको बताएका थिए। तर मानव अधिकार रक्षकहरूले आफूमाथि हुने जोखिम र दुर्व्यवहार भन्दा पनि महामारीको नाममा सर्वसाधारण नागरिकको अधिकार कुण्ठित हुने जोखिमप्रति चिन्ता व्यक्त गरेका छन्। मानव अधिकार रक्षकमाथि बढ्यो जोखिम शीर्षकको यो खबर तस्बिरसहित आजको युगबोध राष्ट्रिय दैनिकले यो खबर छापेको छ।
यस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अहिले पनि दाङसहित देशैभर जारी छ। 16 दिवसीय अभियान मनाइरहँदा जिल्लाका 10वटै पालिकाले विभिन्न खालका सचेतनामूलक कार्यक्रम अहिले पनि सञ्चालन गर्दैछन्। जस अन्तर्गत दाङको गढुवा गाउँपालिकाले दुर्गम बस्तीलाई लक्षित गरेर सचेतना कार्यक्रम निरन्तर जारी राखेको छ। गढुवाको कोठरीमा सचेतना कार्यक्रम हालै सम्पन्न भएको गाउँपालिकाले जनाएको छ भने हिजो वडा नम्बर 3 को विकट बस्ती सुपैलामा पनि कार्यक्रम गरिएको हो। निर्मला चौधरीको अध्यक्षता तथा वडा नम्बर 2 का वडा सदस्य शनिराम चौधरीको प्रमुख आतिथ्यतामा कोठरीमा भएको कार्यक्रममा वडा सदस्य विष्णुदेवी कुमार छेत्री, प्रहरी चौकी गोबरडिहाका प्रमुख भीमबहादुर बस्नेत, दलित सशक्तिकरण अभियानका बेगम गहतराज, महिला अधिकारकर्मी शकुन्तला ऋषि, जया विश्वकर्मा, मधा नेउपाने, रेड क्रस इन्कोर परियोजनाका अधिकृत देवी प्याकुरेल लगायतले लैङ्गिक हिंसा न्यूनीकरणका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। यसैगरी हिजो गढुवा 3 को सुपैलामा कार्यपालिका सदस्य शोभा रावतको अध्यक्षता वडा अध्यक्ष तुलसीराम अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जनप्रतिनिधि विष्णुदेवी कुँवर छेत्री, प्रहरी चौकी गोबरडिहाका प्रमुख भीमबहादुर बस्नेत, रेड क्रसका देवु प्याकुरेल लगायतका अधिकारकर्मीहरूले पनि लैङ्गिक हिंसा तथा न्यूनीकरणका उपायका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा वडा अध्यक्ष तुलसीराम अधिकारीले महिलाले महिलालाई र महिलाले पुरुषलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष ढंगबाट लैङ्गिक हिंसा गरिरहेको अहिलेको अवस्थामा पुरुषद्वारा महिलामाथि हुने हिंसालाई मात्र प्राथमिकता दिए पनि यी सबै खालका हिंसाहरू वास्तवमै लैङ्गिक हिंसा विरुद्धका प्रयास हुन्। ती प्रयासहरूलाई निरूपण गर्नु सबैभन्दा ठूलो चुनौती रहेकाले अब व्यक्ति स्वयं सजग भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अब विभिन्न कार्यक्रम अरू ग्रामीण क्षेत्र तथा वडाहरूमा पनि गर्ने कार्यक्रम रहेको गढुवा गाउँपालिकाले जनाउँदा दाङका अरू पालिकाले पनि सचेतनामूलक कार्यक्रम अहिले निरन्तर जारी राखेका छन्। विभिन्न खालका विचार विमर्श, छलफल, अन्तर्क्रिया गरेर सचेतना कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा दाङका सबै पालिकाहरूले आआफ्नो जोडलाई निरन्तरता दिएका छन्। जस अन्तर्गत डिसेम्बर 10 तारिकसम्म विभिन्न रचनात्मक कार्यक्रम गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान निरन्तर जारी छ। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
राजपुर गाउँपालिका बेला निवासी 95 वर्षीय दयाराम यादव 40 वर्ष अघि अदालतबाट फैसला भएको मुद्दाको कार्यान्वयनका लागि अझै पनि न्यायिक निकायमा धाउँदै हुनुहुन्छ। उहाँले आफ्नो पक्षमा मुद्दा फैसला भए पनि अझै न्याय नपाएको भन्दै कहिले अदालत, कहिले प्रहरी त कहिले जिल्ला प्रशासन कार्यालय धाउँदै आउनु भएको हो। यादवले 2037 साल फागुन 28 गते दाङ देउखुरी जिल्ला अदालतमा लेनदेन मुद्दा दर्ता गराउनु भएको थियो। यादवले फोहरा निवासी हस्तवीर केवललाई प्रतिवादी बनाएर लेनदेन मुद्दा दर्ता गराउनु भएको थियो। अदालतले 2038 साल भदौ 12 गते सावा र ब्याज प्रतिवादीबाट भरी पाउने ठहर गर्यो। उति बेला 12वटा भैँसी र 50,000 नगद दिएका थिए। प्रमाण सबै थियो। अदालतले पनि फैसला गर्यो, तर अहिलेसम्म अदालतले भनेअनुसार केही भएन। यादवले भन्नुभयो, मुद्दा हार्ने हस्तवीर मरेर गइसक्नु भएको छ। मेरो पसिना खर्च भएकाले फैसला अनुसार न्याय चाहिएको छ। पुरानो मुद्दा बोकेर यादव अझै सक्रिय हुनुहुन्छ। यो उमेरमा कसलाई रहर हुन्छ र हिँड्न, तर मेरो मनले मान्दैन, उहाँले भन्नुभयो। धेरै ठाउँहरू पुगे, दर्जनौं जोर चप्पलहरू फाटे, तर मेरो मनमा शान्ति अझै पाएको छैन। सबै घर गृहस्थीमा लागेका छन्। मलाई पुरानो मुद्दाको याद आइरहन्छ। लेनदेनको मुद्दापछि 8 बिघा जग्गा दिने सहमति भएको तर नपाएको यादवको दावी रहेको छ। जग्गाको मूल्य थिएन, 8 बिघा जग्गा दिन्छु भने तर दिनु भएन, यादवले भन्नुभयो। अहिले यो मुद्दाको कसैले मतलब गर्दैनन्। लेनदेनको मुद्दामा फैसला गरे अनुसारको रकम वा सम्पत्ति पाए सबै रकम वा सम्पत्ति दानमा बाँड्ने यादवले बताउनु भएको छ। मेरो पसिना लागेको हुनाले अहिले पनि सकि नसकी हिँडिरहेको छु। सम्पत्ति आयो भने दानमा बाँड्छु, उहाँले भन्नुभयो, तर कसले दिलाइदिन्छ?
शीर्षक दिई 40 वर्ष अघि लेनदेन मुद्दाको फैसला कार्यान्वयनको लागि धाउँदै तस्बिरसहित यो खबरलाई आजको युवती राष्ट्रिय दैनिकले छापेको छ।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयले दिएको तथ्याङ्क अनुसार प्रदेशभरको 12वटा जिल्लाको तथ्याङ्क नियाल्दा आत्महत्या लगायतका घटनाहरूको विवरण अत्यन्तै डरलाग्दो देखिएको छ। प्रदेशका 12वटै जिल्लामा बितेको 4 महिनाको अवधि नियाल्दा मात्रै 500 भन्दा बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 4 महिनाको अवधिमा 516 जना व्यक्तिले आत्महत्या गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जानकारी गराएको छ। यो तथ्याङ्कलाई नियाल्दा दैनिक सरदर 4 जना व्यक्तिले आत्महत्या गरेको देखिन्छ। प्रहरीले दिएको विवरण अनुसार झुन्डिएर आत्महत्या गर्नेको संख्या सबैभन्दा उल्लेख्य छ। झुन्डिएर 407, विषादी सेवन 103, हाम फालेर 1, पानीमा डुबेर 3, आगो लगाएर 3, 2 जनाले आत्महत्या गरेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक राजकुमार वैदवारले जानकारी दिनुभयो। लुम्बिनीका 12वटा जिल्लामध्ये दाङमा आत्महत्याका घटना धेरै हुने गरेको छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुने गरेको देखिएको छ। पछिल्लो समय असहज परिस्थिति, लकडाउन सँगसँगै आएको कोरोनाको कहरले पनि विभिन्न खालका समस्या सिर्जित हुँदा पनि आत्महत्याको घटना बढेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ।
नेपाल टेलिभिजनले सञ्चालन गरेको गायन प्रतियोगिता नेपाल स्टारको उत्कृष्ट 10मा दाङकी प्रेक्षा लम्साल छनौट हुनुभएको छ। उत्कृष्ट 10को लागि 15 जनाले प्रतिस्पर्धा गरेका थिए। नेपाल स्टारको उत्कृष्ट 10मा परेपछि उत्साहित हुनुभएकी प्रेक्षाले आफूलाई भोट गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। मलाई टप 10मा पार्न सफल गर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी प्रतिस्पर्धामा पनि यसरी नै भोट गरिदिन अनुरोध छ, प्रेक्षाले भन्नुभयो। करिब 16,000 प्रतिस्पर्धीहरूलाई उछिनेर प्रेक्षा उत्कृष्ट 10मा पर्नु भएको हो। आगामी शनिबारको श्रृङ्खलादेखि उहाँ उत्कृष्ट 9को लागि प्रतिस्पर्धा गर्नुहुनेछ। नेपाल स्टारको उत्कृष्ट 10मा दाङकी प्रेक्षा लम्साल शीर्षकको खबर आजको गणतन्त्र राष्ट्रिय दैनिकले यो खबर छापेको छ।
नागरिकलाई सहज स्वास्थ्य सुविधा उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभरका 396वटा स्थानीय तहमा आज एकैपटक अस्पताल निर्माणको लागि शिलान्यास गर्ने तयारी गरेको छ। जस अनुसार दाङ राप्तीका साबिक 5वटा जिल्लामा 30वटा अस्पतालको शिलान्यास आज हुन लागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभर 5, 10 र 15 शैय्याको अस्पताल नभएका स्थानीय तहमा आज एकैपटक भवन शिलान्यास गर्ने योजना यसअघि नै सार्वजनिक गरेको छ। जस अनुसार दाङमा 6, सल्यानमा 7, रोल्पामा 7, रुकुम पूर्वमा 2, रुकुम पश्चिममा 3, प्युठानमा 5 गरी साबिक राप्तीमा 30वटा अस्पताल भवनको निर्माण आजबाट हुन लागेको हो। तीमध्ये दाङमा 5, सल्यानमा 5, रोल्पामा 6, रुकुम पश्चिममा 3, प्युठानमा 5 वटा गरी 24वटा अस्पताल 15-15 शैय्याका बन्दैछन्। सल्यानमा 2 वटा 10-10 शैय्याका अस्पताल बन्दैछन् भने रुकुम पूर्वमा 2, दाङ र रोल्पामा 1-1 गरी 4वटा अस्पतालमा 5-5 शैय्याको अस्पताल बन्दैछन्। मन्त्रालयका अनुसार 15 शैय्याको अस्पताल हुनेमा पश्चिम दाङको दङ्गी शरण गाउँपालिका स्वास्थ्य चौकी, बबई गाउँपालिकाको पुरन्धरा स्वास्थ्य चौकी, शान्तिनगरको बागमारे स्वास्थ्य चौकी, बंगलाचुली गाउँपालिकाको कमेरी चोर स्वास्थ्य चौकी, यसैगरी राप्ती गाउँपालिकाको सिसहनिया स्वास्थ्य चौकी रहेको छ। यसैगरी दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 भकारे अन्तर्गत लक्ष्मीपुर स्वास्थ्य चौकीको अस्ति लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले उक्त भवनको शिलान्यास गरिसक्नु भएको छ। आज देशभर 396वटा अस्पतालको एकैपटक शिलान्यास गर्ने यसअघि नै सरकारले निर्णय गरेको हो। सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित सरकारले अस्पताल नभएका पालिकामा एकैपटक अस्पताल निर्माणको प्रक्रिया महत्वाकांक्षी योजनाका साथ अघि सारेको छ, जसको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहलाई विशेष रूपमा भूमिका खेल्न आग्रह गरिएको छ भने प्रदेश सरकारले पनि यसमा भूमिका खेल्नेछ र थप बजेटको व्यवस्थापन पनि प्रदेश सरकारले गर्ने बताइएको छ। पत्र पत्रिकामा समाचार छ। इन्द्रेणी न्यूज डेस्कबाट समाचार दिएका हौं।
राप्रपाको अगुवाईमा तुलसीपुरमा वृहत छलफल भएको छ। वर्तमान सरकार भ्रष्टाचारमा चुलुम्म भएर जनताका लोकतान्त्रिक एवं संवैधानिक अधिकार समेत कटौती भएको विषयमा जनजागरण अभियान सञ्चालन गर्ने निर्णय समेत भएको छ। छलफल आउँदो 18 गते वृहत जनर्याली प्रदर्शन गर्ने गरी सर्वपक्षीय सम्मेलनले उद्घोष गरेको राप्रपा केन्द्रीय सदस्य वंशी कुमार शर्माले बताउनु भएको छ। मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाभिमान, हिन्दू राज्यको पुनर्स्थापना तथा भ्रष्टाचार मुक्त मुलुकको अभियान लिएर जनप्रदर्शन हुन थालेको बैठकमा निर्णय भएको छ। वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएका कारण कोभिड-19 का संक्रमितहरूको पनि उपचार नपाएर मृत्यु हुन थालेको, देशका सिमाना अतिक्रमण बढ़िरहेको, वर्तमान सत्तासीन सरकार विदेशी राजनीतिक हस्तक्षेपको दाउपेचमा तल्लीन रहेको तथा मुलुकमा आम नागरिकहरूको जीविकोपार्जनमै वर्तमान सरकार असफल भइसकेको पनि बैठकले निष्कर्ष निकालेको हो। तुलसीपुरका उद्योगी व्यवसायी दामोदर भण्डारीको घरमा बसेको बैठकले जनताका आकांक्षाहरूलाई अधिकतम सम्बोधन गर्न सरकारले दबाब दिने र सरकारले जनताका समस्या सम्बोधन गर्न नसकेको अवस्थामा यो सरकारको विरुद्धमा जनप्रदर्शन गरी वैकल्पिक सरकारको खोजी गर्न सम्मका विषयमा बहस गरेको थियो। मंसिर 18 मा राप्रपाको जनजागरण अभियान शीर्षकको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकले यो खबर छापेको छ।
यता राष्ट्रिय जनमोर्चा दाङले पनि कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा हिजो सम्पन्न गरेको छ। केन्द्रीय कार्यक्रम भए अनुसार जनमोर्चाले दाङसहित देशभरका 77वटै जिल्ला तथा प्रवासमा पनि हिजो एकैपटक कार्यक्रम सम्पन्न गरेको जानकारी गराएको छ। दाङको घोराईमा गरिएको विरोध सभामा सहभागी वक्ताले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले स्वास्थ्य सेवा जस्तो आधारभूत कुरामा पनि चर्को शुल्क लिने, कोरोना परीक्षणमा आनाकानी गर्ने, कोरोना संक्रमितको उपचारमा लापरवाही गर्ने जस्ता कार्य गरेको भन्दै ध्यानाकर्षण भएको जनाउँदै तत्काल नागरिकको उपचारमा ध्यान दिन आग्रह गरेको छ। राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यको अध्यक्षतामा भएको विरोध सभामा मोर्चाका कार्यकारी अध्यक्ष रश्मिराज नेपालीले विकास र विज्ञानको प्रभाव बढी भएको ठाउँमा कोरोनाको प्रभाव पनि बढी मात्रामा देखिएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका उहाँले गाउँमा भन्दा शहरमा कोरोना संक्रमणको दर उल्लेख्य रहेको बताउँदै हालसम्म यसको औषधि पत्ता नलागेकाले व्यक्ति स्वयं सजग हुनुपर्ने भन्दै यदि कोही कसैलाई संक्रमण भइहाले उपचारको सबै व्यवस्था राज्यको दायित्व भएको बताउनुभयो। विभिन्न बहानामा आम नागरिकबाट कोरोना उपचारका नाममा मोटो रकम असुलेको गुनासो अझै पनि नागरिक स्तरबाट आइरहेको बताउँदै उहाँले यसतर्फ राज्यले गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। कोरोना उपचारका लागि आवश्यक उपकरण खरिदका बेला भएको बेथिति तथा विभिन्न वस्तु खरिदमा भएको भ्रष्टाचार अविलम्ब रोक्न र यस्ता गतिविधिको निष्पक्ष छानबिनका लागि पनि उहाँले माग गर्नुभएको छ। संघीयता खारेजी लगायत अहिलेको अवस्थामा नागरिकको समस्या सम्बोधन गर्न उहाँले विशेष माग गर्नुभएको हो। विरोध सभामा जनमोर्चाका लुम्बिनी प्रदेश सचिवालय सदस्य रामबहादुर जीएम, अखिल नेपाल जनजाति सम्मेलन जिल्ला अध्यक्ष रेशम बेसी, जातीय समता समाज जिल्ला अध्यक्ष टीका विक, अखिल नेपाल महिला संघ जिल्ला अध्यक्ष पूर्णिमा आचार्य लगायतले बोल्नु भएको थियो भने कार्यक्रमको सहजीकरण जिल्ला सचिव सहसचिव ऋषिराम पौडेलले गर्नुभएको थियो। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ।
घोराई उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले उपमहानगरमा नागरिक सन्तुष्टिलाई प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। उहाँले सरकारी सेवामा नागरिकको प्रत्यक्ष सहभागी हुनुपर्ने बताउँदै गुनासो रहित सेवा कसरी बनाउन सकिन्छ भनेर निरन्तर चासो व्यक्त गरिएको जानकारी गराउनु भएको छ। घोराई उपमहानगरपालिकाको चालु आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकको कार्य प्रगति तथा सार्वजनिक सेवा प्रवाहका लागि हिजो गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले कामको पारदर्शिता कायम गर्ने सवालमा आर्थिक अनियमितता रोक्न, सेवा थप चुस्त बनाउन र कामलाई थप स्तरीय बनाउन सबै जनप्रतिनिधि र कर्मचारी जिम्मेवार भएर लाग्न पनि निर्देशन दिनुभएको छ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन उपमहानगरको सबल पक्ष, सुधारका पक्ष र देखिएका चुनौतीलाई आगामी दिनमा थप ध्यान दिएर अघि बढ्ने कार्यक्रममा सहभागी सबैसँग उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा उपमहानगरमा बितेको 4 महिनामा भएका कामको विवरण सूचना अधिकारी भीमबहादुर चौधरीले प्रस्तुत गर्नुभएको थियो। घोराई उपमहानगरपालिकाको आयोजना तथा ग्रामीण महिला उत्थान केन्द्रको सहजीकरणमा भएको कार्यक्रममा केन्द्रले नागरिक प्रतिवेदन तथा सेवा प्रवाहका विषयमा नागरिकको अभिमत पनि प्रस्तुत गरेको थियो। यो अवसरमा उपप्रमुख न्यौपानेले स्थानीय सरकार नागरिकको सेवामा सदैव साथमा रहेको बताउँदै कुनै पनि समस्या भएमा समाधान गर्ने वचन दिनुभएको थियो।
सरकारले कोरोनाका कारण बन्द गरेका पर्यटन क्षेत्रहरूलाई बिस्तारै खुलाउन गरेको निर्णयले अहिले आन्तरिक पर्यटकहरूको चहल पहल पर्यटकीय क्षेत्रमा बिस्तारै बढ्दै गएको छ। आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेपछि त्यहाँ विभिन्न खालका गतिविधि पनि चलायमान बन्दै लागेका छन् भने लामो समय ठप्प प्राय रहेको ती क्षेत्रहरू बिस्तारै चलायमान बन्दा आकर्षणका गन्तव्य फेरि बन्न लागेको छ। दाङका विभिन्न पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको बिस्तारै चहल पहल देखिन थालेको छ। लामो समयसम्म प्राय ठप्प हुन पुगेका पर्यटकीय स्थलहरूमा चहल पहल बढ्न थालेको प्रत्यक्ष देखिन थालेको छ।
जसका कारण पर्यटकीय क्षेत्रमा आउने, घुमफिर गर्ने, पिकनिक लगायतका ठाउँमा पुग्नेहरूको मानिसको चहलपहल उल्लेख्य बढेको हो। दाङमा मठ मन्दिर, कृत्रिम जलाशयसँगै पर्यटकीय स्थलहरूमा पुग्ने मानिसको संख्या बढ्न थालेको हो। जसमध्ये पछिल्लो समय दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको ज्यामिरे दहमा पुग्ने मानिसको संख्या पनि उल्लेख्य रूपमा बढेको त्यहाँको डुङ्गा चालक वीरजङ्ग पुनले बताउनुभयो। कोरोना संक्रमणको जोखिमका कारण लामो समय चल्न नसकेको डुङ्गा अहिले चल्न थालेपछि आर्थिक गतिविधि पनि थप चलायमान बनेको उहाँले बताउनुभयो। उहाँका अनुसार दैनिक करिब 200 को संख्यामा मानिसहरू दह घुमफिर गर्न आउने र डुङ्गा चढ्ने गरेको बताउनुभयो। ज्यामिरे दह सामुदायिक वन उपभोक्ता समूहको जंगलको बीचमा रहेको दह आकर्षक छ भने पर्यटकीय गन्तव्य पनि बन्दै गएको छ। 13 नम्बर वडाकै 12 कुने दहसँग जोडिएको ज्यामिरे दहलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न करिब 3 वर्ष पहिले तालको चौडाइ, लम्बाइ र गहिराई समेत बढाएर आकार दिइएको छ, जसका कारण अत्यन्तै आकर्षक गन्तव्य बन्न थालेको छ। यसो त घोराई उपमहानगरका विभिन्न वडाहरूमा अहिले कृत्रिम जलाशय बनाएर आन्तरिक पर्यटक प्रवर्धन गर्ने र त्यस पानीलाई सिंचाईको व्यवस्थापन गर्ने गरी काम अघि बढाइएको छ। पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नका लागि स्थानीय तह लगायत प्रदेश सरकारले पनि विशेष चासो व्यक्त गरेको छ। आन्तरिक पर्यटकका केन्द्रहरूमा अहिले बिस्तारै आन्तरिक चहल पहल हुन थालेपछि त्यहाँ आर्थिक गतिविधि पनि सुरु हुन लागेको हो। 12 कुने दहबाट ज्यामिरे दह पुग्न ग्रिल सहितको श्रेणी समेत निर्माण गरिएको छ। प्रदेश सरकारको सहयोगमा डिभिजन वन कार्यालय दाङले पर्यटकीय क्षेत्रको विकासका लागि ग्रिल सहितको सिँढी समेत निर्माण गरिदिएपछि 12 कुने दहबाट ज्यामिरे दह जान आउन थप सहज भएको बताइएको छ। पर्यटकीय स्थलहरूमा नागरिकको चहल पहल बिस्तारै बढ्दै जाँदा आन्तरिक पर्यटन प्रवर्धन बिस्तारै हुन थालेको छ। गोरक्ष दैनिकमा यो समाचार रहेको छ।
देउखुरीको गढुवा गाउँपालिका 1 कालकाटेदेखि राजपुर गाउँपालिका 5 जंग्रहा जोड्ने सड़क तत्काल पिचको लागि निर्माण हुँदै गरेको हुलाकी राजमार्गको स्थलगत अनुगमन गरिएको छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत उक्त हुलाकी राजमार्गमा विस्तार गर्ने क्रममा केही समय उत्पन्न भएको उक्त टोली स्थलगत अनुगमन गरेर वास्तविक समस्या बुझ्न टोली गएको हो। डीपीआर गरे अनुसार सड़क निर्माण गर्ने क्रममा स्थानीयले विवाद सुरु गरेपछि प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी, राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसी, गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम अहिर, हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्ज बाँकेका सब इन्जिनियर तुलसी यादव लगायत अन्य पदाधिकारीहरूको स्थलगतमा पुगेर अनुगमन गर्नुभएको थियो। कालकाटे जंग्रहा जोड्ने हुलाकी सड़कको निरीक्षण शीर्षकको खबर आजको राप्ती पोस्ट राष्ट्रिय दैनिकले यो खबर छापेको छ।
सल्यानको कपुरकोट गाउँपालिका 5मा व्यक्तिगत लगानीमा मोटर बाटो निर्माण भएको छ। व्यक्तिगत लागतमा 6 मिटर चौडाइ रहेको करिब 2 किलोमिटर मोटर बाटो निर्माण गरिदिएपछि सल्यानको साबिक रिम गाविसका आधा दर्जन बढी गाउँका स्थानीयलाई सहज भएकोले स्थानीय हर्षित बनेका छन्। सड़क खुलेसँगै शीतलपुर हुँदै र्याले, छापटोला, ओकरपाठ, मेलचौर, जामुनी लगायतका गाउँवासीलाई हिँडडुलमा थप सहज मात्रै होइन, गाडीसम्म पुगेपछि निकै लाभ मिलेको छ। जसका कारण स्थानीयलाई सामग्री पिठ्यौ र काँधमा बोकेर गोरेटो बाटो हुँदै ओकाली ओह्राली गर्नुपर्ने बाध्यता हटेको जामुनेका सम्झना बुढाथोकीले बताउनुभयो। उहाँ जस्तै अर्का स्थानीय नुमागिरी पनि हर्षित हुनुहुन्छ। वर्षौंसम्म घरका लागि आवश्यक सामग्री होस् या अन्य सामग्री बोकेर ल्याउने गरेकी उहाँ घर आँगनमै गाडी चल्न थालेपछि दुःखका दिन गएको बताउनुभयो। स्थानीयको अनुहारमा खुसी ल्याउने काम वर्षौंदेखि गाउँको विकासका लागि खटिनुभएका एकराज ओलीले गर्नुभएको बताइएको छ। उहाँले आफ्नो व्यक्तिगत लागतमा बाटो निर्माण गरिदिनु भएको बताइएको छ। तरुण दल सल्यान क्षेत्र नम्बर 2 का सभापति समेत रहनुभएका ओलीले गाउँको विकासदेखि विभिन्न सामाजिक कार्यमा समेत सक्रियता देखाउँदै आउनु भएको छ। पारिवारिक अवस्था सामान्य रहे पनि एक दृढ क्षमता र फराकिलो मन भएपछि गर्न सकिने काममा आफूले निरन्तर लागेपछि काम सम्पन्न गर्न र सार्थक बनाएको उहाँले बताउनु भएको छ। आफैले कमाएको पैसाको केही अंश छुट्याएर एक्लै बाटो निर्माण गरिदिएको उहाँले बताउनु भएको छ। व्यक्तिगत लागतमै गाउँमा मोटर बाटो पुर्याएपछि सल्यानको कपुरकोट गाउँपालिका 5 का त्यहाँका नागरिकहरूले प्रत्यक्ष लाभ लिन पाएका छन्। गोरक्ष दैनिकले समाचार लेखेको छ।
कोरोना विशेष अस्पताल बेलझण्डीमा थप एकजना कोरोना संक्रमितको निधन भएको छ। अस्पताल व्यवस्थापक दोर्ण ओलीका अनुसार घोराई 10 का 69 वर्षीय एक महिलाको हिजो दिउँसो 1:30 बजे निधन भएको थियो। कोरोना संक्रमित ती महिलालाई अस्पतालमा राखेर उपचार भइरहेको थियो। यसअघि शनिबार घोराई उपमहानगरपालिका 13 निवासी 66 वर्षका पुरुषको पनि सोही अस्पतालमा निधन भएको थियो।
मुलुकभर पछिल्लो 24 घण्टाको अद्यावधिक गर्दै आएको कोरोना विवरणमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार हिजो मात्रै थप 1255 कोरोना संक्रमित थपिएका छन्। देशभर 1404 जना भने संक्रमण मुक्त भएका छन्। अब देशभर सक्रिय संक्रमितको संख्या 17,909 रहेको छ। तीमध्ये दाङमा मात्रै अहिलेसम्म 3070 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 2696 जना उपचारपछि निको भई घर फर्किसकेका छन्। अहिले दाङमा सक्रिय संक्रमितको संख्या 344 छ। तीमध्ये 286 जना होम आइसोलेसनमा उपचाररत छन् भने संस्थागत आइसोलेसनमा 58 जना रहेका स्वास्थ्य तथा स्वास्थ्य कार्यालय दाङले जनाएको छ। स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्द अनुसार दाङमा कोरोनाबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। अहिलेसम्मको अवस्था हेर्ने हो भने देशभर 17,27,836 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। ती मध्ये 2,25,000 भन्दा बढीमा संक्रमण देखिएको छ भने 2 लाख भन्दा बढी व्यक्ति अहिले पनि कोरोना संक्रमण मुक्त भइसकेका छन्। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेशमा आत्महत्या घटनाको डरलाग्दो विवरण सार्वजनिक। बितेको 4 महिनाको अवधिमा मात्रै 500 बढी मानिसले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क। मानवाधिकार रक्षकमाथि जोखिम बढेको एक कार्यक्रमका सहभागीहरूको भनाई।
घोराही उपमहानगरपालिकाको पहिलो चौमासिकको सार्वजनिक सुनवाई सम्पन्न। दाङसहित साबिक राप्तीका 5 जिल्लामा 30वटा अस्पतालको आज एकै दिन शिलान्यास हुँदै।
राष्ट्रिय जनमोर्चा दाङद्वारा कोरोनाको उपचार प्रभावकारी बनाउन र भ्रष्टाचार अन्त्यको माग गर्दै विरोध सभा सम्पन्न। मंसिर 18 गते राप्रपाले दाङमा वृहत र्याली गर्ने।
र कोरोना विशेष अस्पताल बेलझुन्डे दाङमा थप एक कोरोना संक्रमितको मृत्यु। हवस् त, हाम्रो परिवेशको समय अहिलेलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।